नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सधैँ जस्तै क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने पनि त्यहाँबाट रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी मैले सधैँ जस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि आजको राशिफल, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचार हामीसँग छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्ट, उल्लेखनीय कमेन्टहरू पनि हामी प्रसारण गर्नेछौँ। यहाँहरूसँग पनि कुनै नयाँ समाचारहरू सुरु भइसकेको समाचारहरू यहाँसँग छ भने त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सधैँ गराउँदै आएको छु। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल जेठ 23 गते शुक्रबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुन 6 तारिक हो। नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर चलिरहेको छ। सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो। ज्येष्ठको शुक्ल पक्ष तिथि आज भने एकादशी तिथि छ। बिहान बिहान फेरि मुखै नधोइकन चिरिप्पो पारेर खानु होला, नुहाई धुवाई गरेर खाँदा राम्रो हुन्छ। सागसब्जीहरू आज एकादशीको दिन हो। नक्षत्र हस्त रहेछ, 7 घडी 29 पला, बिहान 8:09 उपरान्त चित्रा नक्षत्र रहनेछ। आज चन्द्र राशि कन्या राशिमा रहनेछन्। बेलुकी 9:21 उपरान्त चाहिँ तुला राशिमा हुनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त बेलुकी 6:55 रहनेछ। दिनमान आज 34 घडी 26 पलाको रहनेछ भनिएको छ। आज तिथि एकादशी को समय चाहिँ यसमा उल्लेख गरिन, रातिको 8:09 उपरान्त भनेर भनिएको छ। त्यो राति 9 बजीसम्म एकादशी तिथि छ भन्ने कुराको जानकारी छ। अब आजको बार बेलातिर अगाडि बढौँ। बिहान 5:10 सम्म चर बेला थियो। 5:11 देखि 6:53 सम्म आज बिहान लाभ बेला थियो। 6:54 देखि बेलुकी बिहान 6:54 देखि बिहान 8:36 सम्म चाहिँ अमृत बेला भनेर भनिएको छ। 8:37 देखि बिहान 10:29 सम्म यो बेला चाहिँ काल बेलाको समय हो। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने यो काल बेलामा गर्नु हुँदैन भनेर भनिएको छ। बिहान 10:20 देखि बिहान 12:03 सम्म शुभ बेला छ। दिउँसो 12:04 देखि दिउँसो 1:46 सम्म रोग बेला रहेछ। 1:47 देखि 3:29 सम्म उद्वेग बेला छ। 3:30 देखि बेलुकी 5:23 सम्म चर बेला भनिएको छ। 5:14 देखि बेलुकी 8:13 सम्म रोग बेला भनेर आजको बार बेलामा अमृत बेलाको समय भनेको बिहान 6:54 देखि बिहान 8:46 रहेछ। यो बेला चाहिँ उत्तम समय छ, उत्तम साइज छ शुभ कार्य र शुभ यात्रालाई भन्ने कुरा रह्यो। बिहान 10:19 देखि बिहान 12:02 सम्म चाहिँ राहुकाल रहेछ। यो राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:34 देखि बिहान 4:22 सम्म ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। कुनै पनि कामलाई पुनः गर्नुपर्दा मानसिक तनाव भने आज बढ्नेछ। पुराना रोगहरू फेरि बल्झिन सक्छन्, ध्यान पर्नेछ। रकम लगानी गर्नको लागि केही समय पर्खनु नै उचित रहेको छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था खस्कनेछ। प्रेममा एक अर्कालाई बुझ्न नसक्दा केही समयको लागि टाढिनु पर्ने हुन सक्छ। कुनै पनि विवादमा सामेल भए हारिने सम्भावना रहेको छ भनेर मेष राशिलाई पुरै लो पारेको राशिफल रहेछ आज। अब वृष राशि, सामाजिक काममा दिन बित्ने हुँदा मन आज प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तै आम्दानी गर्न सकिन्छ।
पढाइ लेखाइमा अन्य दिनभन्दा आज सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न बाधा हुनेछ, ध्यान दिनुपर्नेछ। आमा, आफन्त तथा साथीभाइबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा पनि आज मन खिन्न हुन्छ। राजनीतिमा आलोचना गर्नेहरू सक्रिय भएर लाग्नेछन्। अध्ययनमा समय दिन सकिने छैन भने बौद्धिक समारोहमा भाग लिने अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। कृषि क्षेत्रमा गरिएको लगानी भने आज फस्टाएर जान्छ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि, दौडधुप तथा लामो खटाइले राम्रा कामहरू मात्र सम्पादन हुनेछन्। पुराना मुद्दाहरूको निर्णय तपाईँकै पक्षमा नआउने हुनाले नयाँ विवादमा फस्ने पनि आज योग छ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आए पनि तत्काल भन्दा पनि पछिको लागि फाइदा हुनेछ। आफूभन्दा ठुला तथा प्रतिष्ठित व्यक्तिहरूसँगको विवाद बढ्ने योग छ, तर पनि सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिन्छ भनेर कर्कट राशिलाई भनिएको छ। अब मिथुन राशि, व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै जान सकिने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा यस्तै क्षेत्रमा समय खर्चिनेहरूले मनज्ञ धन तथा सम्पत्ति कमाउन सक्नेछन्। पढाइ लेखाइमा थोरै समय दिए पनि सफलता हात लाग्नेछ। कुटुम्बका साथ आवश्यक सहयोग पाइने हुँदा मन आज खुसी रहनेछ। यात्रा तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, पढाइ लेखाइमा राम्रो प्रगति गरी सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ। व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। सामाजिक काम गर्दै नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि पनि गर्न आज सकिनेछ। कलाकारिता तथा सङ्गीत पेसासँग, पेसा व्यवसायसँग समय दिने व्यक्तिहरूले आज प्रशस्त रुपियाँ पैसा कमाउने ग्रहयोग छ। खानपान तथा भेटघाटमा समय व्यतीत हुन्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, खर्च बढ्ने तथा कामहरू नहुने प्रशस्त सम्भावना रहेको छ। आर्थिक स्थिति खस्केर जाने हुनाले घरायसी खर्च व्यवस्थापन गर्न हम्मे हम्मे पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। व्यवसायबाट आम्दानी गर्न लगानी बढाउनु पर्ला, तर पनि छोटो दूरीको यात्रा हुने तथा विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिन्छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा अनि परिणाममुखी कामहरू गर्न सकिन्छ। खनिज पदार्थको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रहयोग छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने पनि गतिलो सम्भावना रहेको छ। यात्रा तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अनि अब धनुराशि, सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारी सिर्जना गरी मनज्ञ धन लाभ लिन सकिनेछ। क्षमता र बौद्धिकताको वृद्धि हुनाले राजनीतिमा आजको दिन पद पाउने ग्रहयोग पनि छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम आउनेछ। सामाजिक व्यापारमा भने जस्तो नाफा कमाउन सकिनेछ। मनोरञ्जन तथा घुमफिरमा समय व्यतीत भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग पनि छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको सम्भावना प्रबल छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि आज प्रशस्त रुपियाँ पैसा प्राप्त गर्न सकिने, कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुन सकिने ग्रह योग छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, सत्यता बुझेर अगाडि बढ्नुको सट्टा हल्लाको पछि कुद्दा दुःख पाइनेछ। पुरानो रोगले सताउन सक्छ, ध्यान दिनुहोला। आवश्यक यात्रा तथा खर्च बढ्ने हुनाले मन चिन्तित रहनेछ। अरूकै काममा लागि समय खर्च गर्नुपर्नेछ भने आफ्नो काम थाती रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय आज मध्यम छ। प्रेममा एक अर्कालाई अविश्वास गर्नाले टाढिनु पर्ने बाध्यता आउन सक्छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, बौद्धिकता तथा विवेकको प्रयोग मार्फत काम गरी मनज्ञ आम्दानी गर्न आज सकिन्छ। प्रेम प्रसङ्गमा खुलेर रमाउन सकिने छ भने दाम्पत्य जीवन सुदृढ हुनेछ। साझेदारी व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ भने पारिवारिक भेटघाटमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफैतिर केन्द्रित गर्न सकिनेछ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। सधैँ जस्तै उहाँको राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ।
राशिफलले जे जस्तो भए पनि आफ्नो काम कर्मलाई अगाडि बढाउनु पर्छ हेर्नुहोस् भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बारबेला अनि राशिफल यति नै। लागौँ अब आजको कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्रपत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। बिना ढेउवाके आज लगभग समाचार बिना ढेउवाकै नै छन्। हामी सुरुवातमा त्यही प्रसङ्ग तर अर्का व्यक्तिको कुरो हो। तारागाउँको अनियमिततामा मुछिएका सराफ परिवारलाई पतञ्जलीमा भ्रष्टाचार मुद्दा भनेर भनिएको छ। तारागाउँको जग्गा अनियमिततामा मुछिएका राधेश्याम सराफ पतञ्जली प्रकरणमा समेत संलग्न भएको भेटिएपछि अब उनका छोरालाई दिवंगत बाबुको भ्रष्टाचार मुद्दाको सामना गर्नुपर्नेछ। मरेर स्वर्ग पुगे कि नर्क, यहाँ बसिया बाँचेकालाई मुद्दा गाह्रो छ। त्यही भएर गलत काम नगरौँ। पूर्व प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको मुद्दा चलेपछि के हुन्छ? पतञ्जली प्रकरणको भिडियो ब्रिफिङ छ यो, र लेखिएको पनि केही छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदबाट निर्णय गरी सरकारीकरण गर्नुपर्ने जग्गा व्यक्तिको नाममा बिक्री वितरण गर्न बाटो खोलेको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा ड्याममै दायर गर्यो। पतञ्जली योगपीठले हदबन्दी भन्दा बढी छुटमा पाएको जग्गा सट्टापट्टाको सुविधा दिनु गैरकानुनी र बदनियतपूर्ण भएको अख्तियारको दावी हो। अख्तियारले किन यो निर्णय गरेर यसको असर के हुन्छ भन्ने बारे अनलाइन खबरकर्मी कृष्ण गयालले तयार पारेको भिडियो ब्रिफिङ ल त्यहीँ गएर हेर्नु होला, मैले त्यति जानकारी दिने काम गरेँ। माधव नेपालबारे अख्तियारको निष्कर्ष, कर्मचारीलाई दबाब दिएर पतञ्जलीलाई जग्गा दिलाए। हदबन्दी छुटको जग्गा दिनै नमिल्ने अवस्थामा मन्त्री परिषदबाट निर्णय गराएर त्यसको क्रममा पूर्व प्रधानमन्त्री नेपालले मातहतका मन्त्री र कर्मचारीमाथि धम्कीयुक्त दबाब दिएको अख्तियारको दाबी छ। कृष्ण गवालीको लेख हो, लामै छ। बिना ढेउवाके चिपिन्ताङ। अरू पूर्व प्रधानमन्त्री विरुद्ध पनि हुन सक्छ भ्रष्टाचारमा छानबिन। अब त बडेमानको खाल्डो खनिन्छन् मलाई छेक्नलाई, मलाई खसाल्न पुर्नलाई सबै जान्छन् भनेर गएको 2081 साल फागुन 21 गते भगवानले भनेको हिजो कतै कतै सेयर गर्दै थिए साथीहरूले। भगवानले भने सुरु हो। माधव नेपालको नजिर अरू पूर्व प्रधानमन्त्री विरुद्ध पनि हुन सक्छ भ्रष्टाचारमा छानबिन भनेर यो सर्प पाल्ने नेता, त्यसपछि भुटानी शरणार्थी नेता, अनि गिरिबन्धु नेता, त्यसपछि गएर 5000को जिम्मा लिने नेता र बुढी गण्डकी नेता, यी नेताको फोटोसहित यो खबर लामै छ। रिस उठ्यो नि के हेर्ने, अब लेखा छ पढ्ने हो। माधव नेपालको राजनीतिमा सूर्यग्रहणसँगै 10 रेक्टर स्केलको भूकम्प भन्ने शीर्षकको अर्को पनि खबर छ। यिनकोमा अब सूर्यग्रहण होइन, अब पुरै पृथ्वी नै उल्टो डाइनोसर लोप हुने स्थिति आइसक्यो। पतञ्जली प्रकरणमा विपक्षी दल प्रतिपक्ष तर्साउन अख्तियारको प्रयोग भनेर विपक्षी दलले हिजो भनेका रहेछन्, जसमा आवरणमा भ्रष्टाचारको मुद्दा देखाएर कसैलाई सिद्धाउने खुल्याउने दिशातिर सत्ता पक्ष गएको हो कि भन्ने आशंका छ भनेर देव गुरुङले भनेका रहेछन्। फेरि यता राप्रपाका नेता राजेन्द्र लिङ्गदेन भन्छन् योभन्दा ठुल्ठुला काण्डमा संलग्न माथि पनि छानबिन हुनुपर्छ भनेर उनले भनेका रहेछन्। फेरि यता राजेन्द्र पाण्डे मुसुक्क जुगेदारी मुस्काएर भनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चाहिँ मुद्दा अगाडि बढाइएको हो भनेर भनेछन्। उता दिपेन्द्र पाण्डे पनि रोइरहेको थिए यिनकै भाइ। अब राष्ट्रपाका शिशिर खनाल भन्छन् भ्रष्टाचार काण्डमा राजनीतिक दृष्टिकोणले भन्दा पनि गुण र दोषको आधारमा अघि बढाउनुपर्छ भनेर भनेका रहेछन्। यी चारजना नेताको भनाइ र थप समाचार अनलाइन खबर लेखेको छ। प्रतिपक्षलाई अख्तियार लगाएर तर्साउन खोजियो, गलत गरेछ भने दुःख पाउँछन्, राम्रो गरेछ भने भोलि क्लिन चिट पाउँछन्। किन यसरी दुःख पाउनु पर्यो? सबलाई ठोक्ने हो। अमेरिकाले नेपालीलाई दिएको टिपिएस सुविधा, यो के रहेछ यो टिपिएस सुविधा भनेको? यो चाहिँ खारेज भएछ, 2 महिनाभित्र स्वदेश फर्कन उर्दी। यो खबर चाहिँ आज लगभग सबै पत्रिकामा छ, मैले अनलाइन खबरबाट सुरुमा लिएको छु। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालको वर्तमान अवस्थाबारे समीक्षा गरी टिपिएस खारेज गर्ने निर्णय गरेको जनाएको छ भनिएको छ। नेपालमा 2015 को भूकम्पपछि अमेरिकी सरकारले नेपालीलाई टिपिएस सुविधा दिँदै आएको थियो, जुन अब समाप्त हुँदैछ। अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोजेक्टेड स्टाटस खारेज गरेको हो, जसअनुसार करिब 7000 नेपाली अब आफ्नै गाउँ फर्किआए भनेर त्यो सिमाना भन्ने फिल्मको कुन फिल्मको गीत हो, त्यो गीत गाउँदै राजेश हमालको स्टाइलमा आउनु पर्यो। के हो टिपिएस? को को आउँछन् भन्दा 7000 मान्छे आएपछि त ल गाउँमा बारी दर्याम दर्याम गर्ने मान्छे आए। सचिव छविराज पन्तको बयान, यो अख्तियारलाई दिएको बयान हो यिनको। मन्त्री परिषदकै मुखिया रहेका प्रधानमन्त्रीले दबाब दिएपछि मैले थेग्न सक्ने कुरो भएन, थेगिन सकिनँ, अनि त मैले निर्णय गरेँ भनेपछि अब माधव नेपाल नडामिएलान् त, अब छाडा छोडेका साँडे नहोलान्, बाँकी रहेका सबै एमालेमा आउलान्, देउबा प्रधानमन्त्रीको कुर्सी हेरेको हेरे ठुलो पार्टीको नेता भएर मै छु नि भनेर ओलीले गभर्नरको कुर्सी नदिने ओलीले अब प्रधानमन्त्री दिन्छ भनेर हाम्रो परिवर्तन चाहिँ आ गरेर बसिरहेछन्। गाह्रो छ। मौद्रिक नीतिमा सवारी कर्जाको अनुपात 80-20 पुर्याउन नाइमाको माग भन्ने शीर्षकको अर्को खबर छ। यो Nepal automobiles importers and manufacturers association नाइमाले आगामी मौद्रिक नीतिमा सवारी कर्जा हेरफेर गर्न माग गरेको छ। गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नाइमा टोलीले भेट्दै नेपालको मोबिलिटी क्षेत्रलाई सम्बोधनको माग गरेका हुन्। नाइमाले कर्जा अनुपात व्यवस्थालाई अन्तर्राष्ट्रिय मापदण्ड, सवारीको प्रकृति र बजार माग अनुसार पुनरावलोकन माग गर्दै भनेको छ, यो सबै प्रकारका सवारीको लागि 80-20 कर्जा अनुपात कायम गरिदिनु पर्छ। अस्तिको भेट हो, हिजो त देश दौडामा गभर्नर गइसके। चितवन पुगेर बाआमाको दही भात खाए भन्ने कुरो सुनिँदै थियो। टेक एन्ड पे पिपिए संशोधन नभए ब्ल्याकआउट। सबलाई रिस उठ्यो भने के गर्ने, चाबी लगाइदिने। हेर्नुहोस् सजिलो छ, दुःख गर्नै पर्दैन। टेक एन्ड पे पिपिए संशोधन भए ब्ल्याकआउट गर्ने ऊर्जा उत्पादकको चेतावनी भनेर बजेटमा सार्वजनिक टेक एन्ड पे पिपिए प्रावधान विरुद्ध ऊर्जा उत्पादकहरूको भेला भनेर लगभग सबै पत्रिकामा छ। मैले अनलाइन खबरबाट लिएको हो, अहिले ऊर्जा खबरतिर पनि यही छ। हामी ब्ल्याकआउट गर्छौँ भनेर भनेका छन्। तागत हेरौँला। अब यता सेवनका अध्यक्षसँग त लत्र्याक कर्कलो पाकेका थियो लत्रे, यता के हुन्छ हेर्नुपर्छ। जारी भएको तेस्रो दिनमै सम्पत्ति शुद्धिकरण निर्देशिका संशोधन गरेछन्। घर जग्गा कारोबारमा केवाइसी नचाहिने। यो सरकारका नियामक निकायले नि यति एक चम्चा बिहान बिहान खान्छन् कि खाली पेटा कि बेलुका भात खाएपछि खान्छन्, मलाई थाहा छैन। अघिल्लो दिन दुनियाँ चाहियो भनेर त्राइमाम बनाउँछन्, भोलिपल्ट फेरि मन्त्री उता प्रधानमन्त्री कार्यालयबाट चासो राख्छ अनि सर्लक्क झिक्छन्। कानुन भने के हो, कस्तो हो, यो देश बस्न लायक बनाएनन्। फेरि घर जग्गाको केवाइसी खारेज गरेछन्। हरे राम द्वारिका, के भन्नु र खै धोका दिनेलाई है भन्नुपर्छ। नेप्से घटे पनि हाइड्रो पावरमा भने आकर्षण देखियो छ, बढ्यो कारोबार भन्ने शीर्षकको हिजोको कारोबारसँग सम्बन्धित समाचार छ। नेप्से परिसूचक झन्डै 6 अङ्कले घटेर 2640तिर हारेर बसेको छ। कारोबार रकम 7 अर्ब 97 करोड पुगेको छ। अघिल्लो दिनभन्दा कारोबार रकम बढेको हो। हाइड्रो पावर समूहले हिजो आकर्षण देखाएको छ। केही कम्पनीको मूल्य झन्डै झन्डै 10% भन्दा बढीले बढेको छ। अब खोलातिर हामफाले जनताहरू भन्ने कुरो आयो। बढ्ने त उनी चारवटा खोला हाइड्रो पावर, अरू त त्यस्तै 4-5वटा बढ्छन्, अरू भने एक दिन बढ्छन्, भोलिपल्ट सर्ल्याकै। बाफियाबाट ब्याङ्कर व्यवसाय छुट्याइए अर्थतन्त्र प्रभावित हुन्छ, यो भन्ने व्यक्तिको नाम हो नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल। चाइनी कालीबारे दाई बोल्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चाइनी कालीबारे दाईले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनले आर्थिक गतिविधि चाहिँ प्रभावित पार्छ। यो ऐनले संशोधन गरिएमा प्रस्तावित विधेयकले ब्याङ्कर र व्यवसायीलाई छुट्याउने विषयलाई गम्भीर रूपमा लिनु परेर यसले अर्थतन्त्रमा समस्या ल्याउन सक्ने बताउँछन्। ढकालले बजेटको व्यवस्था सकारात्मक भएको र प्राकृतिक स्रोत को प्रयोग र निर्यातलाई सहजीकरण गर्नुपर्ने पनि धारणा व्यक्त गरेका छन् भनेर भनेको छ। हिजो यसो बाफिया डाउनलोड गरेर हेरेको संशोधन चाहिँ अब यो सम्बद्ध व्यक्ति भनेर हेऱ्यो भने त आमै ऐया ऐया पारेर छ। 29 नम्बर पेजसम्म चाहिँ पढेँ। अब 3 महले सुरु गर्दैछु, आजबाट सुरु गर्नुपर्छ। त्यो 3 महले पढ्न सुरु गर्दै गर्दा त्यहाँ भएका प्रावधान जस्ता जस्तै पास भयो भने चाहिँ के होला, अनि यी फेकेहरू कहाँ जालान्, ऐया ऐया भनेर पुरै भक्तपुरको बाटो साँगा हुँदै गाउँ, यता थानकोटबाट गाउँ, अनि 22,000बाट गाउँ जाउँ जाउँ भन्छन्। अब अर्को खबरतिर लागौँ। घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट अनिवार्य गर्दा प्रधानमन्त्री कार्यालयको चासो, मन्त्रालयका अधिकारी छलफलमा। यो जुनसँग सम्बन्धित कानुन ऐन नियम लिएर आउँछन् ती क्षेत्र, ती संस्था, त्यहाँका व्यक्तिसँग सरसल्लाह नगरिकन यो सरकारका कर्मचारीले खान्छन् के भनेर गाली गर्यो भने अब कर्मचारीले के गाली गर्नु, गर्छ कसले, गर्ने हो कसले? प्रधानमन्त्री कार्यालयले चासो दिएपछि सर्लक्क फिर्ता लिएछ। थत भेजत भूमि सुधार मन्त्रालयका मान्छेले चाहिँ एक एक चम्चा खाएको हुन्छ हौ भन्ने कुरोसँगै आजका लागि अनलाइन खबर सकियो। एउटा च्याटमा राखिदिनु भएको छ एउटा यो ratemyneta.com यो एउटा वेबसाइट हो। यो वेबसाइटमा गएर तपाईँ गुगल लगइन गर्नुहोस् र त्यहाँ तपाईँलाई मनपर्ने नेतालाई तपाईँ छान्न सक्नुहुन्छ भने आफूलाई मन नपरेको नेतालाई तपाईँ त्यहाँ डिसलाइक गर्न सक्नुहुन्छ, भोट गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी च्याटमा आएको रहेछ। अस्ति मैले पनि यो चिज प्रयोग गरेको थिएँ। त्यहाँ हेऱ्यो भने अहिले समकालीन जुन चर्चामा आएका नेताहरूमा धेरै हदसम्म उपस्थिति राम्रो देखिन्थ्यो त्यस पक्षमा भने यी बिना ढेवाकै लगायतका यी पुराना एक्सपायर नेताहरूको हेऱ्यो भने त जमानतै जफत छ। त्यही भएर यदि यहाँहरू पनि चाहनुहुन्छ भने www.ratemyneta.com एउटा यो वेबसाइट हो। यहाँ च्याटमा सरले जानकारी दिनुभएको छ, मैले चाहिँ यो बिचैमा जानकारी दिएँ। त्यहाँ गएर हेर्नुभयो भने अहिलेका यी बिना ढेउवाकै नेताहरू जति सबै छन् ती सबैको हालत पत्ला छ भन्ने कुरो सँगै अब विशालको खबरतिर सुरु गरौँ। म्युचुअल फन्डहरूले बिमा कम्पनीको सेयरमा लगानी खुम्च्याउँदै के भो माया के भो बिस्ताराले पोलो भन्थे, यहाँ त मूल्य घटेर पोलो रहेछ। के रहेछ भन्दाखेरि म्युचुअल फन्डहरूले पनि बिमा कम्पनीको सेयरमा लगानी खुम्चाएछन् हो र? ए त्यस्तो पो, तल आएको बेला त खुम्चाउने हो नि, एफडी हाल्ने हो, अनि टुप्पामा पुगेको बेला त फेरि खेलाडीको भरि आउनु छ, त्यो पैसा त एफडी राख्नुपर्छ हेर्नुहोस् भनेर यी लोपार कम्पनीहरूलाई भन्दा फरक पर्दैन। धितोपत्र बोर्डको सञ्चालन समितिको बैठक अब बस्दैछ। नयाँ स्टक एक्सचेन्जको मुख्य एजेन्डा हो भनेर चर्चा गरियो, हिजो वर्ष पनि भनियो, के के भयो अपडेट चाहिँ यसमा आएको छैन। अब यता नेप्सेलाई 30% दिएको लगत्तै यता एक्सचेन्ज पनि दिने भन्ने कुरो आइरहेको छ, समाचारहरू त्यस्तै छन्। लगातार 3 दिन बजार घटो, कारोबारमा भने बढोत्तरी आएको छ। यो खबर विशालले लेखेको छ। धेरै कारोबार गर्ने कम्पनी, घटेका कम्पनीहरूको चर्चा छ। उपेन्द्र पाठक भन्नुहुन्छ अहिले बजारले बाफियाको विषयको कारण गति लिन नसकेको हो, यो पुरानै विषय हो र यो छलफलकै चरणमा छ, त्यसैले यही कारणले बजार तरङ्गित हुन आवश्यक छैन। मैले सिएसडिसी 2600मा किनेर बसिसकेको छु, पिर नहर भन्न बाँकी थियो, त्यो चाहिँ लेख्नु भएन, त्यति लेखिदिए भए हुन्थ्यो नि। 700 850मा किनेर अहिले पनि बोकेर बसिरहेको छु भन्न पर्ने, त्यो भन्न बिर्सिनु भएछ। लगातार 3 दिन घटेको बजारमा इन्भर्टर ह्यामर बनेछ हिजो, होला त रिभर्सल भन्ने शीर्षकको खबर छ। क्यान्डलस्टिक चार्ट प्याटर्नहरू भने कन्टिन्युस न्यू खोजिङ तरिकाको राता क्यान्डल बनेका छन्, माथि चाहिँ टुपी माथि धागो छ, अलिकति बढ्यो कि सप्लाई आइहाल्छ। 10 रुपियाँ 15 रुपियाँ बुक गरेको छ, 5 रुपियाँ बुक गरेको छ, म त ट्रेड गरेँ नि गरेर दाँत देखाएको छ, म गाई मरिसक्यो दुध दुहुन छोडेको छैन। अब भोल्युम बार क्यान्डलस्टिक यस्तै लगाइएको छ, माथिको रेजिस्टेन्स लगाइयो 2728, तल 2606 सम्मभन्दा तल जान्न भनेर बसेका छन्, त्यो पनि हेरौँला। हिजोको अन्तिम कारोबार सेयर बजार 6 अङ्कले घटेर बन्द भयो, इन्भर्टर ह्यामरको प्रकृतिको क्यान्डल बन्यो, बजार ट्रेन्ड रिभर्सल गर्दै हो कि भन्ने प्रकृतिको क्यान्डल हिजो बनेको हो। यसपछिको निश्चितताको लागि भने बजार आगामी दिनमा 2700 माथि टिक्नुपर्छ, तर त्यो टिक्न बजारमा खडखडेले दिँदैनन्। अब हिजोको टप 10 ब्रोकरबाट उच्च 6वटाबाट खरिद भएर छ, हिजो 6वटाबाटै बिक्री थियो, आज 6वटाबाट खरिद रहेछ। नासा 41को खरिदमा 37को बिक्री, बाइसेल रेसियो राम्रो छ। सनी हेऱ्यो भने 26को खरिदमा 34 बिक्री, पैसा चाहियो साबुन पानी लाज यता पनि। भिजन 34, 29को खरिदमा 28को बिक्री, लगभग खरिदै बढी छ। इम्पेरियल ढलान ब्रोकर 22को खरिदमा 26को बिक्री, ऊ बटममा आएर बेच्नेमा एउटा ढलान ब्रोकर पनि पर्छ, त 3500 5000 त गइहाल्छ भनेको छ, आफू चाहिँ यहीँ 2600 बेचेको छ। अब अनलाइन 26को खरिदमा 20को बिक्री छ, यता खरिद बढिरहेछ। एबिसी प्रो ट्रेडरहरू हिजो 22को खरिदमा 22कै बिक्री लगभग बराबर जस्तो देखिन्छ। नोबेल स्टक डिलर, ओहो धेरै समयपछि टप 10 भित्र परेछ नोबेल स्टक, 26को खरिदमा 16को बिक्री, नोबेलबाट खरिद भएछ। आज कति गते हो? आज 22 गते भनेपछि अब 30 गतेसम्म बेच्नलाई किन हो? 30 गते हिसाब निल गर्नु पर्यो, गाह्रो छ यता। त्रिशक्ति 23को खरिदमा 19को बिक्री, यता पनि खरिदै बढिरहेछ। श्रीकृष्ण 19को खरिदमा 21को बिक्री, थोरै बिक्री बढी। क्यापिटल म्याक्स, ओहो यो पनि टप 10मा परेछ ल, 18को खरिदमा 21को बिक्री, क्यापिटल म्याक्स थोरै बिक्री बढी, नोबेल स्टकको खरिद बढी, अनि एबिसी को लगभग बराबर। यसले के सङ्केत जनाउँछ? केही न केही ट्रेडरहरू बजारमा छिरेका हुन् कि भन्ने हामीलाई लागिरहेछ जस्तो देखिन्छ। यो हिजोको कारोबार ब्रोकरहरूको नम्बर ब्रोकरको प्याटर्न हेर्दाखेरि बिपिसिएलमा छिरे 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 छिरे, तर त 470मा एकजना गुरुले किन्नुभएको थियो, गुरुले पाल पैसा चाहिँ छाप्नुभयो, निधारमा लेख्नु भएको छ, तर पाल्न त दियो कि दिएन कुनै बजारले त्यो क्यान्डल हेऱ्यो भने त बिपिसिएलमा 57 56बाट 71बाट बाघ छिरे भन्ने कुरो आयो। ल यसपछि हामी जान्छौँ कता भन्दाखेरि ट्याक्क लाएर नेपाली पैसाको खबरतिर जान्छौँ। सुरुवातमा आजको पहिलो खबर छ, हिमस्टार ऊर्जाले जेठ 30 गतेदेखि स्थानीय र वैदेशिक रोजगारीमा रहेकालाई आइपिओ जारी गर्ने भन्ने कुरा आयो। खातामा 1000 रुपियाँ राख्नु होला, त्यहाँभन्दा बढी त भर्नु जरुरी छैन। छ्याङ्दी हाइड्रो पावरको 100% हक शेयरमा आवेदन दिने आवेदन आजबाट दिन सकिने रहेछ। यो खबर पनि यो नेपाली पैसामा छ। छ्याङ्दी हाइड्रो पावर लिमिटेडको 100% हक शेयर आज जेठ 23 गते शुक्रबारदेखि आवेदन दिन सकिने भएको छ। कम्पनीले 1:1 अनुपातमा 38,69,775 किता हक शेयर जारी गर्न लागेको हो भन्ने कुरा आयो। लु खातामा पैसा राखौँ। जेठ 2 गते बुक क्लोज गरिसकेको छ। तसर्थ जेठ 1 गतेसम्म खातामा सेयर छ भने 1:1 अनुपातमा हक शेयर भर्न पाइयो। अर्थतन्त्र सङ्कटमा पर्दा पनि सेयर बजार दैनिक नयाँ उचाइमा, स्टक मार्केट किन अर्थतन्त्र हुन सकेन भनेर यो खबर चाहिँ कहाँको सेयर बजार हो? यस्तो दैनिक उचाइमा भनेर लेखाएको छ, कहिलेको समाचार हो? जेठ 22 गते समाचार त नयाँ नै हो, तर नेपालको कि कुन देशको हो? श्रीलङ्काको रहेछ। हेर्नुहोस्, अब के हेर्ने, थुक निल्ने भयो। यता बम पड्किन्छ, भूकम्प जान्छ भन्छन् गभर्नर, जुन लोग नै उइजो ठाजो भएको छन् हेर्नुहोस्, बल्ल बल्ल आएको गभर्नरले भूकम्प जान्छ भनेपछि लगानीकर्ता सातोपुतो फ्लाइङ। राष्ट्र ब्याङ्कको अनुमति लिएर ब्याङ्कहरूले जारी गर्न लागेको अग्राधिकार सेयर किन रोकियो?
राइट पाइन्छ कि भनेर होला नि। ल यो पनि यति नै गरौँ। राइट पाइन्छ कि नयाँ गभर्नर आइछन्, पुरानोले त दिएनन् भनेर आश गरिछन् कि जस्तो छ। मेरो विरुद्धमा मुद्दा चल्नुमा केपी ओलीको हात रहेको र मेरो राजनीतिक करियर समाप्त गर्ने उहाँको नै नियत हो भनेर माधव कुमार नेपालले भन्नुभएको रहेछ। अब गर्ने बेला मन परी अनि अहिले चाहिँ सरी भनेर पाइन्छ त। नेप्से किन यति लामो साइडवेजमा गयो, कारोबार भने हिजो चाहिँ सुधार आयो, किन गयो किन गयो, कानुन त्यस्तै छ। अब सेकआउट गर्छ बजारले भन्थे, बगाउँछ भन्थे, किताबमा पढिया थियो, अग्रजले सम्झाएको थिए, आँखाले क्या आँखा च्यात्नै नगर्ने, सादा आँखाले पनि देखेन। हेर्नुहोस् त गाह्रो। प्रमुख कार्यकारी अधिकृतको नियुक्ति सम्बन्धमा भन्ने चिठी सहितको यो खबर छ। नोबेल ब्याङ्कको सिइओमा मनोज कुमार गेवाली नियुक्त भनेर आज चिल्लादारी आउनुभएछ, उहाँलाई अब बधाई दिउँ। हेर्नुहोस्, यसलाई दरबारको तर्फबाट यहाँलाई पनि धेरै धेरै बधाई छ। मुरी मुरी भकारी राम्रो हो, सेयर प्राइस बढोस्, आम्दानी बढोस्, इपिएस बढोस्, 10 रुपियाँ 12 रुपियाँ टिको लाएर बस्ने काम नगर्नुहोस् भन्ने कुरो हामीलाई रह्यो। हातभरि तोरीको तेल, नरिवलको तेल लाएर उता अब सानेपातिर यसो डुल्ने काम नगर्नु होला, मैले त्यति भन्छु। ट्रम्पद्वारा 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक। त्यो देशको नाम हो Afghanistan, Myanmar, Chang, Congo, Equatorial अनि Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन। कुन दिन नेपाल पनि भन्छ भन्ने मलाई लागिरहेछ। ट्रम्पको विश्वास छैन। सप्तकोशीमा डल्फिनको सङ्ख्यामा वृद्धि भएको छ। ल, कोशी टापु वन्यजन्तु आरक्षकको कार्यालयको फोटोसहित यो खबर रातो पार्टीले लेखेको छ। ल, सप्तकोशीमा डल्फिनको सङ्ख्यामा वृद्धि। कहिलेकाहीँ यसो निउरी मुन्टे लाएर मोबाइल हक्कानिर बस्नुभन्दा यसो कोशी टापुतिर जाने, डल्फिन हेर्ने, यसो जिउमा आनन्द र उमङ्ग ल्याउने गरे पनि हुन्थ्यो। यतै हक्कानिन्छन् जनताहरू। राजतन्त्र चाहिँ कहिल्यै आउँदैन, त्यसको पक्षमा आन्दोलन गर्नु बेकार हो भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। यो खबर रातो पार्टीमा छ। लु आउँदैन भनेर देउवा दाइले भनेपछि त अब आउँदैन क्या हो। टेक एन्ड पेमा पिपिए संशोधन नभए ऊर्जा उत्पादकहरूले ब्ल्याकआउट गर्ने, यो यता अभियान दैनिकमा पनि रहेछ। लगानी बोर्डले स्वीकृत गर्यो मुक्तिनाथ केबुल कारको परियोजनाको लगानी। हिजो प्रधानमन्त्री सहितको यो लगानी बोर्डको बैठक बसेको रहेछ। लगानी बोर्डका सिइओदेखि लिएर प्रधानमन्त्री हुँदै ऊर्जा मन्त्रीसम्म यसो चिनेका अनुहार मुख्य सचिव पनि हुनुहुँदो रहेछ। यो खबर अभियान दैनिकमा छ। प्रधानमन्त्री आफ्नो नियमित बस्ने कुर्सीभन्दा 2 स्टेप अगाडि आएर कुर्सी राखेर बसेछन् प्रधानमन्त्री निवास बालुवाटारमै। नेपाल इन्सुरेन्स, ऐया ऐया 1000-1200 बेच्नेलाई कति आनन्द भयो होला, अहिले 800-700 तिर बेच्नेलाई गाह्रो छ। नेपाल इन्सुरेन्सले 40% हक प्रशेयर प्रयोजनका लागि तय गर्यो बुक क्लोजको मिति। साउथ गए, अब केही हुन्छ कि भन्ने आश गर्ने। हेर्नुहोस्, नेपाल इन्सुरेन्सले 40% हक प्रशेयरको लागि बुक क्लोजको मिति तय गरेको रहेछ। जेठ 30 गते एक दिन बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा जेठ 29 गतेसम्म कायम शेयरधनीले हक प्रशेयर भर्न पाउनेछन् भन्ने कुरो आयो। अब 100 किता बराबर 40 किता पाइने भयो। यो कुरो यो अभियान दैनिकमा लेखिएको छ। बाफियाबाट ब्याङ्कर र व्यवसाय छुट्याइयो भने आर्थिक गतिविधि नै प्रभावित हुन्छ, झन् अर्थतन्त्र मन्दीमा जान्छ भनेर चन्द्रु प्रसाद चाइनी दाइले भनेको कुरा यो कारोबार दैनिकमा पनि छ, अघि पनि पढेको थिएँ मैले। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न गृह कार्य अर्थ मन्त्रालयमा सुरु भएर छ। अब के के चाहिन्छ खरिद बिक्री गरिहाल, साउन लाग्दा बित्तिकै र पारित हुँदा बित्तिकै हामीले ठेक्कापट्टा दिइहाल्ने हो भनेर अर्थमन्त्रीले सुरु गर्नुभएको छ। यिनलाई पनि अर्थमन्त्रीबाट बाहिर जान्छु कि भन्ने डर लागिरहेछ भन्ने कुरा हामीलाई लागिरहेछ। अब निष्कलङ्क छविमाथि उत्तरार्धमा धब्बा ल्याएन पत्रकार गुवाममै अँगालो मारेर लेखेछन्। सुभाष भट्ट हुन् र प्रेम गौतमले लेखेको खबर स्टोरी हो। मागुनेको यत्रो विधि निष्कलङ्क छवि छ र भने मन्त्री परिषदको निर्णयमाथि पहिलोपटक मुद्दा चलेको भनिएको छ। पतञ्जलीका मुख्य मालिक रामदेव र बालकृष्णलाई भने तानिएन मुद्दामा भन्ने कुराको चर्चा छ। हिजो भएको हिज बिना ढेवाकै समाचार खोजी नागरिक दैनिक नयाँ पत्रिका दैनिकले लेखेको छ। निष्कलङ्क छविमाथि उत्तरार्धमा धब्बा, यो अर्को लेख हो प्रेम गौतमको। यसपछि यो विराटनगरको एउटा खबर छ, तुलसी सहकारीको कुरा हो यो। हैना महिना गरेका अध्यक्ष शर्मालाई 6 वर्ष कैदसँगै 1 अर्ब 37 करोड असुल्नै पर्ने फैसला आएको रहेछ। यो खबर नयाँ पत्रिकाले लेखेको छ। अब चाहिँ तह लाग्छन् कि जनताहरू। बाढीले लघु जलविद्युत बगाएपछि टुकीको भरमा किमाथाङका भन्ने खबर आएर छ। सङ्खुवासभाको उत्तरी विकट भोटखोला गाउँपालिका 1 किमाथाङकाको घोङघोल्पा खोलामा रहेको 60 किलोवाटको किमाथाङका लघु जलविद्युतको बाँध र मुहान 18 जेठको बाढीले भत्काएपछि 5 घरको किमाथाङकाको जनसङ्ख्या 579 मात्र रहेछ। 105 घर रहेको तीमध्ये 300 जना गाउँमा स्थायी रूपमा बसोबास गरिरहेका छन्। बाढी लघु जलविद्युत बगाएपछि उनीहरू टुकी र दियालो अनि सल्लोको खोटो बालेको भरमा बस्न बाध्य छन्। ल, यो कुरो नयाँ पत्रिकामै छ। रासोपाले गरो राजसोपाले गर्छ। के गर्छ भन्दाखेरि रविको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केसको चाहिँ ब्रिफिङ गरेको रहेछ। यो फोटोसहित खबर नागरिक दैनिकले लेखेको छ। आजदेखि छ्याङदी हाइड्रो पावरको हकप्रद बिक्री खुल्ला त मैले अघि पनि पढेको छु, यता बिजनेस पानामा पनि रहेछ। चिलिमेले 87 मेगावाटको सेती नदी 3 आयोजना बनाउने विभागबाट पायो लाइसेन्स भन्ने कुरा आएछ। चिलिमे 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 ल चिलिमे हाइड्रो पावरको रहेछ, 87 मेगावाटको क्षमताको सेती नदी 3 बनाउनलाई लाइसेन्स पाएको रहेछ। चिलिमे जलविद्युत कम्पनी लिमिटेड र चिलिमे सेती हाइड्रो पावर कम्पनी लिमिटेडको दुईटाको लोगो सहितको खबर, यो खबर बिजनेस पानाले लेखेको छ। सडकमा पत्रे गर्नुको सट्टा कङ्क्रिट ढलान गर्दा 30 वर्षलाई चाहिँ ढुक्क हुन्छ, मर्मत भनी गर्नु पर्दैन भन्ने व्यक्तिको नाम हो रघुनन्दन मारू। उहाँ अध्यक्ष नेपाल सिमेन्ट उत्पादक सङ्घ हुनुहुन्छ भने डाइरेक्टर शिवम सिमेन्ट का डाइरेक्टर पनि हुनुहुन्छ। सेतोपत्र सडक बनाउँदा स्वदेशकै सिमेन्ट, गिट्टी र बालुवा खपत हुन्छ, बिटुमिनको आयात पनि रोकिन्छ भनेर उहाँले भन्नुभएको छ। अमेरिकी भन्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सडकमा कङ्क्रिट ढलानको अवधारणामा जाने विषय समावेश गरेर आएको छ। हुन त यसअघिका बजेटमा पनि यस्तो विषय समावेश नभएको भने होइन, तर व्यवहारिक कार्यान्वयन हुन भने सकेको थिएन। यसपटक भने बजेट मार्फत विषय समेटिएको भएकोले सिमेन्ट तथा डन्डी उद्योगहरू केही हर्षित भने भएका छन्। विभिन्न समयमा भएका यस्ता अध्ययनहरूले कङ्क्रिट सडकको अवधारणामा जानु उपयुक्त हुने निष्कर्ष निकालेको छ। कालोपत्रे गर्दा बिटुमिन र डिजेल आयात गर्नुपर्ने भएकोले सेतोपत्रे कङ्क्रिट ढलान गर्दा स्वदेशी सिमेन्ट तथा डन्डीको प्रयोग हुने र टिकाउ पनि वर्षौंसम्म हुने भएकोले सेतोपत्रे सडकको बहस सुरु भएको हो। तर नेपालमा हालसम्म पनि केही सडकहरू ससाना सडक र पुल बाहेक अन्यत्र कङ्क्रिटको प्रयोग भएको छैन। सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारूसँग गरेको बिजनेस पानाको कुरोकानी। टिपिएस भिसाका 26,000 नेपोलीलाई नेपाल भित्राउने तयारी। ल अमेरिका लहरी चाहिँ अब आउने कुरो भइगयो। यहाँ 7,000 भन्ने कुरो आएछ। 10 ठुला ब्याङ्कको ऋण समीक्षा गर्न छनौट गरेको कम्पनी आफैमा विवादित भएको खुलासा आएको छ। नियमन कि मिलेमतो भनेर यो हाउलदार युनुस एन्ड कम्पनी जुन चार्टर एकाउन्टेन्ट्स भनिएको छ HYC, यो आफैमा विवादित कम्पनी हो भनेर भनिएको रहेछ। जे होस् धकल्ने बाहना चाहिँ पाछन्, गिजोल्ने हो कि धकल्ने हो बिस्तारै प्रमाणित होला। भ्रष्टाचार प्रमाणित भयो भने माधव नेपाललाई हुन सक्छ 13 वर्षको जेल सजाय। यी बाँच्छन् 13 वर्ष, भगवान्लाई फेरि लतारो भन्दा कस्तो होला है, कस्ता देखिएला नि त्यो जेलभित्रको लुगा लाएर बस्दाखेरि, यसो अनुमान गर्न पाए हुन्थ्यो। जहाज दुर्घटनामा परेपछि निलम्बित पाइलटले 80 लाख मागेछन्। पैसा नपाएपछि पूर्व एमडीले मचाए बवन्डर। यो नेपाल वायु सेवा निगमको बवन्डरको चर्चा हो। खाए सके। इभीको माग बढ्दा एमजी गाडी बेच्ने कम्पनीको व्यापारमा चाहिँ उछाल आएको रहेछ। एक वर्षमा 4 अर्बको गरेछ कारोबार। MG 4 EV यो आएपछि यसको व्यापार बढ्यो, त्यो जेडएस भन्दा पनि भनेर भनिन्छ। यो कम्पनीको चाहिँ व्यापारमा उल्लेख्य वृद्धि भएको छ। 4 अर्बको कारोबार गरेछ। एउटै गाडी 50 लाख हुन्छ, 4 अर्ब भने खासै ठुलो त होइन, तैपनि अघिल्लो वर्षको तुलनामा राम्रै होला। भृकुटी मण्डपमा देशैभरको मह, भिरमौरीको मह पनि पाइने। यदि यहाँ पनि महको पारखी हुनुहुन्छ र यहाँलाई मह चाहिएको छ, त्यो पनि अर्ग्यानिक, अनि भिरमौरीको मह पनि चाख्न चाहनुहुन्छ भने चाहिँ अहिले भृकुटी मण्डपमा देशैभरबाट मह ल्याएर यो मह मेला गरिँदै रहेछ। यो खबर पनि क्लिकमाण्डुमा आएको छ। सुरु हुने चाहिँ 3 दिनसम्म चल्ने रहेछ। राष्ट्रिय मह मेला सुरु चाहिँ भइसकेको रहेछ, 3 दिने मेला। यसमा भिरमौरीको मह पनि ल्याइएको रहेछ देशभरिबाट खोजबिन गरेर। कसैलाई चाहिन्छ भने जानु होला, सुगर लाएर पनि खानु भयो। नेप्सेको पुनर्संरचना लगत्तै नयाँ स्टकको लाइसेन्स दिने बोर्डको तयारी छ भन्ने समाचार बिमा पोस्टले लेखेको छ। नेप्सेलाई 30% आइपिओ ल्याउन लाउने अनि यता प्याट्ट दिएर टिको लाउने। अर्जन अर्जन। बिमा दावी सम्बन्धी उजुरी सुनवाई गर्न बिमा प्राधिकरणको पहिलो पटक इजलास सञ्चालनमा आएको रहेछ। मुसुक्क हाँस्दै हाम्रो सेयर सुन्दरी, पूर्व भन्नु पर्यो, अब अहिले राजीनामा दिएर हिँडिसकिन्। पूर्व सेयर सुन्दरी अहिलेका यी ह्यान्डसम अध्यक्ष सहित अरू दुईजना पनि व्यक्तिको फोटोसहित यो खबर बिमा पोस्टले लेखेको छ। इजलास बसेछ दावी सम्बन्धी मुद्दा फर्छौटको लागि। अब ग्लोबल आइएमई ब्याङ्क आफैमा नामै काफी छ भन्न मिल्ने ब्याङ्क हो। मेरो लगानीमा लेख्छ, खबर छ एउटा। ग्लोबल आइएमई ब्याङ्कद्वारा इभी चार्जिङ स्टेसन सञ्चालनमा आएको रहेछ। यो हिजो उद्घाटन गर्दै गर्दाको फोटो छ। उक्त कार्यक्रम यसमा के भनेको छ भने ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको विश्व वातावरण अवसरको दिवसको अवसर पारेर विद्युतीय सवारी साधन इभी चार्जिङ गर्न चार्जिङ स्टेसन स्थापना गर्ने भएको छ। ब्याङ्कको आफ्नो कर्पोरेट कार्यालय कमलादीमा उक्त चार्जिङ स्टेसन स्थापना भएको हो। आज बिहिबार आयोजित एक कार्यक्रममा ब्याङ्कका सञ्चालक कृष्ण प्रसाद शर्मा र ब्याङ्कका नायब प्रमुख अधिकृत सुमन पोखरेल र गाडी चार्ज प्रणालीका प्रमुख कार्यकारी अधिकृत पेसा श्रेष्ठले संयुक्त रूपमा चार्जिङ स्टेसनको उद्घाटन गरेका छन्। गाडी चार्ज प्रणालीसँगको सहकार्यमा ब्याङ्कले स्थापना गरेको CC2 single गनको 40 किलोवाट क्षमताको रहेको छ भनेर भनिएको छ। ल एउटा प्याट्ट अब सजिलो भयो ब्याङ्कका कर्मचारीलाई पनि, कहिलेकाहीँ जाने ग्राहकलाई पनि, गयो छस घुसारो स्क्यान गरो, बाँकी पैसा आफै काट्छ अनि फुल चार्ज गरो, आफ्नो काम सिधा फर्को। अब जेठ 30 गतेदेखि आइपिओ निष्कासन गर्दैछ हिमस्टार ऊर्जा कम्पनी। यो मैले अघि पनि पढेको थिएँ, यता पनि रहेछ मेरो लगानीमा। अब जाउँ अर्को खबर, लगानीकर्ता बाफियासँग डराउनु पर्दैन, किनभने मैले किनिसकेपछि म डराएपछि तपाईँ किन डराउनु पर्यो भनेर 390तिर शिवम सिमेन्ट आयो बेला टिनको ढोका पनि बोकेर हिँडिछन् भन्ने विज्ञ हाम्रा दाई हुनुहुन्छ एकजना, उहाँको नाम हो उपेन्द्र पाठक। उहाँले भन्नुभएको छ, उहाँले भनेको पत्याउनु पर्यो। त्यो बेला शिवम सिमेन्टको टिन बोकेर भने हिँडे भनेपछि हामीले 400तिर किनेका थियौँ, 600तिर बेच्न पाइयो। अब उहाँले चाहिँ बाफियासँग डराउनु पर्दैन भनेपछि बेच्यो भने फाइदा होला कि किनभने फाइदा होला? च्याटमा लेख्दै गर्नु होला है त। अब किनभने गन्थन गर्नु परेको छ, समाचार ओहोर गरिदिला छैन। चिनमा विद्युतीय गाडीको प्राइस वार चर्किँदै रहेछ, किन घटिरहेछ मूल्य भनेर चिनमा चाहिँ प्राइस वार चल्दै गर्दा नेपालमा पनि चलिदियो भने त कस्तो आनन्द हुन्थ्यो है। साउना बुल खान्छु भनेकालाई पुसा बुल खान्छु भने यसरी झुकायो भने चाहिँ त्यस्तै हो, नत्र भने त योपालि गाडी राम्रै बिक्री हुन्छन्। ऊर्जा विज्ञले के भनेछन् भन्ने कुरा आएको रहेछ यो क्यापिटल नेपालमा। ऊर्जा विज्ञ प्रकाश दुलाललाई प्रश्न गरिएको रहेछ, टेक एन्ड पे र टेक अर पेले के गर्छ र यसले ऊर्जा क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्ने विषयको प्रश्न चिन्ह गरिएको रहेछ। यो विषयमा उहाँले एउटा लामो कुरा लेख्नु भएको छ, भन्नुभएको छ। यो कुरा क्यापिटल नेपालले लेखेको छ। पतञ्जलि योगपीठ जग्गा प्रकरणमा मुछिए दर्जन बढी ब्याङ्कर। हेर्नुहोस्, अब लोन दिए पनि गाह्रो, नदिए पनि गाह्रो, यसै पनि पिरलो उसै पनि पिरलो, लोन दिए पनि पिरलो नदिए पनि पिरलो, गाह्रो छ। हेर्नुहोस्, पतञ्जलि जग्गा प्रकरणमा मुछिएका ब्याङ्कर भनिन्छ। तत्कालीन सनराइज ब्याङ्क, हाल लक्ष्मी ब्याङ्कको यो ब्याङ्करहरू हुनुहुन्छ। जुनियर म्यानेजमेन्ट ट्रेनी, ल हेर, म्यानेजमेन्ट ट्रेनी पनि गए यसु महिनाली, हेर त युवा अवस्थामा यो हालत। उपप्रबन्धक मनोज नेउपाने देउराली सहकारीमा पनि मुछिएका मान्छे हुन्, यी चाहिँ जाने भए। फेरि वरिष्ठ सहायक विक्रान्त कोइराला, प्रमुख व्यवस्थापक रविन कुमार नेपाल, सहायक महाप्रबन्धक आशा राणा अधिकारी, जोखिम व्यवस्थापन विभागका प्रमुख रहेछन् सञ्जय कुमार सिद्धि, अनुपालन विभागका कार्यरत सुनिल रत्न स्थापित, नायब महाप्रबन्धक बलराम विष्ट, तत्कालीन सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किशोर कुमार महर्जन, हेर दशा, सहायक प्रबन्धक निता प्रधान, जोखिम विभागका अधिकृत सुजित पोखरेल, शाखा प्रबन्धक राजीव सापकोटा, अधिकृत ममता पराजुली जानी चक्की पिस्ने। हेर त लोन दिएर घाटो, क्यारियर जिन्दगी सबै घाटो, हेर्नुहोस् गाह्रो छ, जागिर खान पनि गाह्रो छ। हेर्नुहोस्, ऋण असुलीमा ब्याङ्कहरू केन्द्रित भएका छन् भनेर यो खबर ब्याङ्किङ खबरमा आएको छ। असुलीमा राम्रो गर्यो भने के हुन्छ भन्ने कुरोको चर्चा पनि यतै छ। यसपछि सिंहदरबार पोस्टतिर लाग्छु। विश्व वातावरण दिवस साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका रहेछन्। अर्थ मन्त्रालयको कर सूची सूचनामा बीवाईडी सहित सीमित कम्पनीको कर बढ्ने भन्दै कुन कुन कम्पनीले फसाए ठुलो पुँजी भन्ने चर्चा छ। कुन कुन कम्पनीले यो गाडी भित्राए र भित्राएनन् भन्ने चर्चा पनि यो सिंहदरबारले लेखेको छ। बजेटपछि बजारमा डाउनफल टेन्डेन्सी आएको छ सेयर बजारमा भन्ने कुरा छ। 52 अङ्कले बजार घट्दा 29 अर्बको कारोबार भइसक्यो, रुनी मान्छे रोइसके, अगाउने मान्छे अगाइसके भन्ने कुरा आएर छ। यो सिंहदरबार पोस्टमा लेखिएको छ। 26 वर्षको सफल ब्याङ्किङ क्यारियरपछि मनोज कुमार गेवाली नोबेल ब्याङ्कको सिइओ नियुक्त भनेर 26 वर्ष ब्याङ्किङ क्यारियरमा लागेछन्। तेल नरिवलको तोरीको हेर्नुहोस् लाउनु पर्ने सबै लाएर अहिले सिइओ पुगे। अर्थ मन्त्रालयको कर सूचनामा बीवाईडी सहित सीमित कम्पनी कर बढ्ने भन्दै कुन कुन कम्पनीले फसाए ठुलो पुँजी भनेर यो चर्चा सिंहदरबारले गरेको छ। को कोले गर्यो भन्ने कुरो फ्याट। टाटाले ल्याएछ 635वटा गाडी, एमजीले ल्याएछ 676वटा, बीवाईडीले ल्याएछ 450वटा, हुन्डाईले 430वटा, डोङफिङले 416वटा, मारुतिले 990वटा, डिपलले 236वटा, लिप मोटरले 265वटा, काईई भन्ने 167वटा, कियाको 44वटा, प्रोटेनको 100वटा, जीएससी 144वटा, ओमोडाले 43वटा, जेएमइबी 100वटा, निसानले 27वटा, जेकोले 7वटा, टोयोटाको 32वटा, महिन्द्राको 29वटा, सेरेसले 34वटा, एक्सपेडले 54वटा, स्काइवेलले 30वटा, सिट्रोनले 46वटा गरी कुल 4232वटा गाडी चाहिँ बजेट अगाडि ल्याएछन्। पुरानै करमा ल्याउँछु र नयाँ रेटमा बेच्छु भनेर बुरुक्क उफ्रेका अन्तिममा गलल हान्नु परेपछि हेर त गाह्रो। अमेरिकी सरकारद्वारा नेपालीका लागि टिपिएस समाप्त, नेपाल फर्किन 2 महिनाको समय, यो अघि पनि पढेको समाचार हो, यो देश संसारमा पनि छ। राजधानी छपाईमा आइडिइएमआईको तोडिएको रहेछ। 64 लाख ई पासपोर्ट छपाईको जिम्मा चाहिँ अब जर्मन कम्पनीलाई दिएको रहेछ। यो खबर बिजनेस न्युजले लेखेको छ। बजेट अघिको एक महिनामा कुन ब्रान्डका कति कार भित्रिए, यो खबर यता बिजनेस न्युजले पनि लेखेको छ। कम्पनीको नाम, तिनीहरूको क्वान्टिटी सहित लामो छ, यता डाटा पनि रहेछ। एमजीको सबैभन्दा धेरै आएको छ, टाटा त्यसपछि, डङफिङ त्यसपछि, हुन्डाई, ओहो, बीवाईडी 350 मात्रै भनेपछि बीवाईडीले सूचना थाहा पाएछ, कुरो बुझियो। बिजमाण्डुको खबर अर्को छ, टुट्यो मक्स र ट्रम्पको मित्रता, सामाजिक सञ्जालमा मुखामुख गरेछन्। ल हेर्नुहोस् चोरा खान्तीहरू, टेस्लाको सेयर मूल्यमा 14%ले गिरावट। ल हेर्नु त, जसले जितायो जसले जन्मायो उसैलाई मुखामुख गरेपछि यो टुलाल टुम पनि लामो समय टिक्दैन। हेर्नुहोस्, त्यही ट्रम्पको के मक्सको कारणले जितेर यहाँ आइपुगे, त्यही मक्ससँग अलिक मुखामुख, यो हरि पदा पुगेपछि गाह्रो। टेक एन्ड पे प्रावधान विरुद्ध ऊर्जा उद्यमीको बेला सशक्त आन्दोलनको विकल्प नरहेको निचो, यो खबर ऊर्जा खबरले पनि लेखेको छ भन्ने कुराको जानकारी। कान्तिपुर आइपुग्यो, लागौँ त्यतैतिर। एउटा साइड क्लिक गरेर सकेपछि अर्को साइड क्लिक गर्दा टाइम लाग्छ कम्प्युटरमा। तपाईँले भने जस्तो चिया हातमा लिएर सुरुप सुरुप पार्ने होइन, त्यो पनि तातो हो भने एकछिन कुर्नुपर्छ। त्यति हतारै भएको भए त्यहाँ दुईटा औँला यसो छ थिच्ने हिँड्ने, नभए म हिँडाइदिन्छु, सजिलो हुन्छ। हेर्नुहोस्, गन्थन नगरिकन यो पाना पल्टाइ पल्टाउनु, एउटा सिफ्टबाट अर्कोमा सिफ्ट हुँदाको लागि बिचमा टाइमिङ चाहिन्छ भने तपाईँलाई थाहा छैन म्युजिक किन बज्छ, त्यो बिचमा मान्छेले किन आफ्ना कुरा राख्छ भन्ने कुरो थाहा छैन भने चाहिँ लिप क्वाइटली गर्ने, होइन भने मैले जिन्दगीभर लिप क्वाइटली गरिदिन्छु, आनन्दै हुन्छ। हेर्नुहोस्, पिर नगर्नुहोस्, यहाँ बिच बिच न्यु भन्दा नआउनुहोस्। अब कान्तिपुरतिर लागौँ, समय हामीसँग छ। पतञ्जलि योगमा गडबडीले भ्रष्टाचारको अभियोग भनेर ठुलो कभर पेजमा कान्तिपुरको पहिलो पृष्ठमा माधव नेपाल सहित यो डामिएका व्यक्तिहरूको फोटोसहित खबर अगाडि बढ्छ। र कर्मचारीले राजीनामा दिँदा पनि कुलिङ अफ पिरियड 2 वर्षसम्म कायम हुनुपर्छ भन्ने चर्चा अझै पनि चल्दैछ। कोशी टापुमा बढे डल्फिन भन्ने खबर कान्तिपुरमा पनि रहेछ। क्षतिग्रस्त बीपी राजमार्गमा बिजुली गाडीको यात्रा चाहिँ घट्यो भन्ने कुरा खबर आएको छ। चार्जिङ स्टेसन हेरेको हेरै भएछन् त्यो क्षेत्रका बाटोको कारणले गर्दाखेरि भनिएको छ। नेपालमाथि राजनीतिक प्रतिशोध र षड्यन्त्र भएको छ भनेर एकीकृत समाजवादीले भनेको कुरा पनि कान्तिपुरले लेखेको छ। विदेश नीतिमा अब आर्थिक कूटनीतिलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने विषयको लेख छ, राजेश मिश्रले लेख्नुभएको लेख हो यो। बाहुनडागीमा हात्ती पीडितको प्रदर्शन भएको रहेछ, जङ्गली हात्तीले हैरान पारेको चर्चा गरिएको रहेछ। खाडीका 6 देशमा घाम सिधा पर्ने स्थानमा दिउँसो काम लगाउन प्रतिबन्ध गरिएको रहेछ। खाडी मुलुकमा हुने साथीहरू त्यहाँको गर्मीको कारणले गर्दाखेरि अब दिउँसो काम गर्न रोक लगाएको छ सरकारले। ख्याल गर्नुहोला, जिउ स्वास्थ्यको ख्याल गर्नुहोला। बजेटमा समेटिएको समाजवाद भन्ने शीर्षकमा हरिरोकाको लेख छ। माधव नेपाल विरुद्ध मुद्दा, सुशासनको कोसेढुङ्गा कि नयाँ कोत पर्वको सुरुवात भनेर सम्पादकीय आएको रहेछ। यो खबर कान्तिपुरमा छ, यो लेख सम्पादकीय हो कान्तिपुरको। जनमत सङ्ग्रहको असान्दर्भिक वकालत भन्ने शीर्षकमा वृत्तान्त खनालको लेख छ भने विश्वविद्यालयको स्वाभिमानमा चोट पुगेको छ भन्ने विषयमा शोभित ढकालले पनि लेख लेख्नु भएको छ। सरकार खोइ वृद्धाश्रम भन्ने कुरामा कल्पना नेपाल आचार्यको लेख पनि छ। रुसले युक्रेनमाथि जवाफी हमला गर्न सक्ने ट्रम्पको सङ्केत भन्ने कुराको चर्चा पनि छ। तै मिली मै मिली उल्ला हानम यल्ला हानम गरेर ट्रम्प चलिरहेका छन्। घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट अनिवार्य गर्ने व्यवस्थामा सरकारी निकाय बीच नै विवाद भन्ने चर्चाको खबर पनि अर्थवाणिज्यमा छ। टेक एन्ड पे पिपिए संशोधन नभए अब ब्ल्याकआउट गर्ने चेतावनी भन्ने खबर कान्तिपुरमा पनि आएको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडको 35 दिने सूचना पनि छँदैछ। नेप्से घट्यो, जलविद्युतमा भने आकर्षण आएको छ भन्ने कुराको चर्चा पनि कान्तिपुरले गरेको छ। नबिल ब्याङ्कको सिइओको कुरा चर्चा पनि यतै छ। अझै अगाडि बढ्दै जाउँ, के भेटिन्छ कुन्नी। पतञ्जलि योगमा गडबडीले भ्रष्टाचार अभियोग भन्ने चर्चा पनि थप अरू भित्री पृष्ठमा पनि छँदैछ भन्दै अब हामी समाचार पत्र दैनिक आज भने त्यता लागौँ, नभए भने राष्ट्र ब्याङ्कको डेटा। अब हामीले 1 तारिकसम्मको डेटा पढेका थियौँ हिजो, आज 2 र 3 तारिक डेटा आएको छ। 6 तारिक राष्ट्र ब्याङ्क चाहिँ पुरै खुरुखुरु काम गर्दैछ। महाप्रसाद अधिकारीको पालामा यसरी रेगुलर डेटा पढ्न पाइएको थिएन। अहिले 3-4 दिन 5-7 दिन भयो रेगुलर डेटा अपडेट गरेको छ। अपडेट गर्ने मान्छे त्यस्तो हो कि नेतृत्व फेरिएपछि हो, बिस्तारै हेरौँला। अब 3 तारिकको डेटा हेऱ्यो भने 6,945 यो टोटल डिपोजिट हो। 6,208 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ, 737 अदर व्यापार टोटल डिपोजिट छ, 7,550 पुगेको छ टोटल ल्यान्डिङ हो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,931 छ, यो पनि बढेकै छ। अदर व्यापार टोटल ल्यान्डिङ 619 छ, सिडी रेसियो 78.78 छ, अन्तर्गत ब्याज दर 3। डिपोजिट पनि बढेको, लगानी पनि बढेको, सबै बढेको, सिडी रेसियो भने घटेको। अनि सेयर बजारका जुवाडे हेरेको हेरै भन्न छुटाउनुहुन्न। पति पत्नी र महिला लुगा यो शीर्षकको आजको प्रसङ्ग छ। एकपटकको कुरो हो, एक नवविवाहित दम्पति कुनै भाडाको घरमा बस्न थाले। नयाँ घरमा बस्न थालेको केही दिनपछि एक बिहान उनीहरू दुवै खाजा खान लागेका थिए। यति नै बेला पत्नीको ध्यान झ्यालतिर पुग्यो। उनीहरू बस्ने कोठाको झ्यालबाट पल्लो घरको छत देखिन्थ्यो। त्यहाँ केही कपडा धोएर डोरीमा टाँगिएका थिए। ती लुगा देख्न साथ पत्नीले भनिन्, त्यस घरमा बस्ने मानिसलाई त लुगा कसरी धुनुपर्छ भन्ने पनि थाहा छैन कि के हो, हेर्नुहोस् न कति मैला कपडा सुकाइरहेका छन् भनेर पत्नीले भनिछिन्। पतिले पत्नीको गुनासो सुनेर यसो झ्यालतिर आँखा डुलाएछन्, तर बिना कुनै प्रतिक्रिया चुपचाप खाजा खानामै उनी केन्द्रित भए। केही दिनपछि फेरि पनि सोही स्थानमा थप केही कपडा सुकाइएका थिए। देख्न साथ पत्नीले पहिलेकै कुरा दोहोऱ्याइन्। उनले भनिन्, अहिले कहिले शिक्षण होला हो यी नजिकका छिमेकीले कपडा धुन। हे ईश्वर, आज पनि पतिले पत्नीको भनाइ सुने तर कुनै प्रतिक्रिया। तर यो हरेक दिन दोहोरिरहने गुनासो बन्न थालेपछि जति जहिले सुकै छतमा सुकाएको कपडा देख्न साथ पत्नी केही न केही प्रतिक्रिया दिइरहेपछि पति चुपचाप कति दिन बसिरहने, कति दिन सुनिरहने। लगभग एक महिनापछि पति पत्नी एकसाथ बसेर बिहानी खाजा खाँदै गर्दा सधैँ चाहिँ पत्नीले को दृष्टि छिमेकीको छततिर पुग्यो। अर्का घरतिर कति हेरेको हो। देखिन साथ आश्चर्य मान्दै उनले फेरि भनिन्, आहा, आज त यिनको बुद्धि ठेगानमा आए जस्तो छ, कपडा त बिल्कुलै सफा देखिन्छन्, पक्कै पनि यिनलाई कसैले यसबारेमा केही न केही सुनाए होला भनेर पत्नीले भनिछिन्। यसपटक भने पतिले बल्ल मुख खोलेछन्, होइन तिनीहरूलाई कसैले केही सुनाएको छैन। पतिको जवाब सुनेर पत्नी पनि चकित भइछिन् र सोधिछिन् पतिलाई, तपाईँलाई कसरी थाहा भयो यो सब? पतिले जवाब दिए, आज म बिहान केही छिटो उठेको थिएँ, त्यसै खासै केही काम नभएकोले मैले यो झ्यालको सिसा बाहिरबाट सफा गरिदिएको थिएँ, त्यसैले तिमीले कपडा सफा देखेकी हौ। पतिका कुरा सुनेपछि पत्नी झ्यालतिर हेरेको हेरे भइन्। ल आफू दोष कहाँ छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो। दोष चस्मा थियो कि झ्याला थियो भन्ने कुरो हेर्नु पर्यो। अर्कालाई लाएर भएन भन्ने कुरो आयो। आजको प्रेरक प्रसङ्ग बुढाबुढीको छलफल र कुराकानी थियो। यो थियो मैले पढेको नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग। अब 1-1.5 महिना छ समाचार भन्ने, धेरै दिन छैन, चिन्ता नगरौँ। हेर त्यसले त समाचारबाट 1 घन्टा भुलाउँथ्यो, न्युज थाहा हुन्थ्यो भन्ने दिन आउँछन्। पख पख हल पख, कहाँ गयो, कमसेकम 1 घन्टा दुःख गरी गरी 3 वर्षदेखि समाचार पढाएको थियो भन्ने पारिन भने त पख भनेर मैले भन्छु। अब कविवरको कविता 22 मिनट अगाडि आएछ, त्योभन्दा अगाडि हिजो बेलुकाको छ। भिजिट भिसा छोप्न पतञ्जलीको मुद्दा आयो, भिजिट भिसा छोप्न पतञ्जलीको मुद्दा आयो भनेर छोटो 2 लाइनी कविता थियो हिजो। अब आजको तातो छ, नसोधौँ त म भित्रको मान्छेले, नसोधौँ त म भित्रको मान्छेले मेरै विरुद्धमा आन्दोलन गर्छ, सोधौँ त तपाईँ मानहानि हुने हो कि भनेर मन डर्छ। अख्तियार सर, पतञ्जली त नेपालमै पर्ने रहेछ थाहा भयो, अनि त्यो गिरिबन्धु र टिकापुर चाहिँ कुन देशमा पर्छ? ओ हो, ठोके, नराम्रोसँग ठोके। मैले पनि आजको लागि सङ्कलन गरेको सामग्री सकेँ। आऊ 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 टुप्पो टुप्पोमा किन फेदैमा स्टपलस गर घाटा खाऊ, सामाजिक सञ्जालमा आऊ, यो किन त्यो किन यसरी किन उसरी किन भन्न आऊ, ब्रोकर होल्डिङ हेरेर आऊ, टेक्निकल धर्को पनि हेरेर आऊ, अनि किनेर बस 3 महिनासम्म, बढ्दै बढ्दैन घाटामा फालेर जाऊ, क्यापिटलमा 500 तिरेर लिस्ट मागेर आऊ, यति गर्दा पनि बढेन भने त्यसैमा लोप्पा खाऊ, बेला बेलामा सेक्टर चेन्ज गरे जस्तो गरेर आऊ, यसो गर्दा पनि नबढेपछि आफै हरेस खाऊ, बरु हर्लिक्स खाऊ, बरु हर्लिक्स खाऊ तर हरेस नखाऊ, सेयर बजार सुन्दर छ विगतको उदाहरण हेरेर आऊ, सेयर बजार सुन्दर छ विगतको उदाहरण हेरेर आऊ। हेर्नुहोस् यो कविता शैलीमा यो थियो। लास्टमा अब केही उपाय नलाई खुदो खाऊ, कुरो यति हो। ल अब आजको लागि अब हामी च्याटतिर जान्छौँ। हेर्नुहोस् अब च्याटतिर ओ मान्छे गएछ त, कहाँ गयो आज? समाचार चाहिए होइन कसैलाई, पख्नुहोस् न, म पनि चाँडै नै बन्द गर्छु। हेर्नुहोस् कसैलाई समाचार चाहिए होइन, मलाई पनि बिहान बिहान कनकन 4 बजीदेखि उठेर ल अरूको चार्ट हेरेर टाउकोमा चट्याङ पार्नु भन्दा आफै भाग्नु ठिक भन्ने कुरो आएछ। हेर्नुहोस् यहाँ चट्ट लाएर म यहाँ एकछिन छुटेँ, अलि माथिबाट हेर्दाखेरि यो फेरि वाट्सएप न्यु खोज्छ के छ। श्री डङ्गोल सर्च कालो मुसो दल्ने हल्लापछि काठमाडौँ महानगरपालिकामा सुरक्षा कडा। ओहो यस्तो पनि छ। बिपिसिएलमा कसैले कसैले प्रवेश गर्दाखेरि पैसा कसै कसैले कमाए, को को फर्नी हुन् भन्ने कुरो आएछ। ए 70बाट नै किनेको त्यही हो। खाए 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 नर्सिङ। ल हरिओम भनेर सुरु भएको च्याटतिर लागौँ। लो सुरु भइसकेछ, उतापट्टि त झोलेको दिमाग खराब थियो भन्ने कुरो आयो। आज चिया खान बिर्सिनु भयो, डिया ल भन्नुभयो। चिया त होइन, एक गिलास पानी लिएर बसेन भने त खोकी लाग्छ, हेर्नुहोस् गाह्रो छ। यता आवाज बजायो, तपाईँलाई सुनायो, म उता पानी सुरुप पारो, चिया सुरुप पारो। क्रोधबाट पूर्णत मोह उत्पन्न हुन जान्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन जान्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ, जब बुद्धिको नाश हुन्छ तब मानिसको सर्वनाश यानि कि पतन हुन्छ भनेर गीतामा भनिएको कुरा पनि आएको छ। आफै एलआइसीमा 50% ऋणात्मक छन्, तैपनि अरूलाई दिव्य ज्ञान दिन चाहिँ बाजे छोड्दैन भन्ने कुरा आयो। बाजे पनि चाइना गएन, नभए बेला के गाली गर्नु। रेटमाइन्ड नेताका कुराहरू मैले अघि नै गरिसकेको छु, यहाँहरूले हेर्नुहोला। समाचार मात्र सुनाउँछन् कि भनेको समाचारको विश्लेषण पनि हुँदो रहेछ भन्ने मान्छे पनि यहाँ आएर न्यु खोज्यान चोरा खन्तीहरू। अब के होला, मार्सब भर्सेस महासचिव के भन्नु खोज्नु मैले बुझिनँ। हेर्नुहोस् कुरो यस्तै हो। चिया सुरुप्प पार्दै थिए कि क्या हो, झ्यापै थर्कायो त भन्ने कुरो आएछ। हेर्नुहोस् म्याम पनि आउनुभएछ, उहाँ आएछ त बुल सुरु हुन्छ। हेर्नुहोस् लेखेर राख्नुहोस्, भोलि ब्याङ्किङ सेक्टर बढ्छ भन्दै हिजो घोषणा गरेको विज्ञज्यूलाई हामी च्याट बक्स महासङ्घको अनुरोध छ, तपाईँको घोषणा गलत साबित भइसकेको हुनाले कारबाही स्वरूप तपाईँको क्लब हाउसको विज्ञ पद खोसी लिने निर्णय गरेका छौँ। नैतिक रूपमा आत्मसमर्पण गर्नु हुन अनुरोध गर्छौँ। कसलाई भने हो ब्याङ्किङ सेक्टर बढ्छ भन्ने कसले भनेछ? बाफी आएर बुर्को पारेन के को ब्याङ्किङ बढ्नु, बढ्ला नि एक दिन। पोर्टफोलियो घटाए बेला कसै कसैलाई नजिस्क्याउ, चिरपोटोले हान्न पनि सक्छन् बिना ढेउका कि भन्छन्। अ अ अ बिहान बिहानै सिरक ओछ्यानमै सिरक तान्दै फ्रीमा सम्पूर्ण पत्रिकाको समाचार सुन्न पाउँदा पनि आफ्नो इच्छा अनुसार सुनाइदिनु पर्ने लाज बजेका चोरा खन्तीहरू बिल्कुल छैन। एक महिना बाँकी छ, एक डेढ महिना बाँकी छ, नआत्तिनुहोस्। यस्तो दुःख गर्दो 3 वर्षदेखि अहिले त छैन, के अनि कहाँ छ भने आफैले खोज्नु परेको छ भनेर खोज्न कति गाह्रो हुन्छ भनेको हेरौँला, हामीले पनि हेरौँला, हेरौँला, राम्रैसँग हेरौँला कस्तो हुँदो रहेछ। हुन त त्यो बेलामा बुद्धि सड्किन्छ के अरे, बुद्धि सड्किने बेला समाचार सुन्न त कसलाई मन लाग्छ र। लु आइदिनु भयो, सुनिदिनु भयो, जे भए पनि 500 जतिजना हुनुहुन्छ आज, सबैको धन्यवाद। भोलि अब शनिबार हाम्रो छुट्टी छ, शनिबार दिन हामी हुने छैनौँ। आइतबार फेरि 7 बजे बिहान गन्थन मन्थन गरौँला। समाचार त यस्तै हुन्। समय काट्नु छ, बेरिस काल सिद्धाउनु छ, पर्खनु छ सुन्दर उज्यालो दिनको, त्यो दिन जुन दिन आउँछ त्यो दिन प्याट्ट पारेर हिँड्नु छ, कुम्लो बोक्नु छ चाहिए जति धनको, इच्छा अनुसार मनको। ल आजको लागि सबैलाई धन्यवाद, सबैको जय होस्, नमस्कार।